नमस्ते मित्रहरू, आज म तपाईहरूसँग एउटै मात्र कुरा, एउटै मात्र अनुरोध लिएर आएको छु। जीवनमा जे पनि गर्नुहोस्, आफ्नो मनलाई शान्त बनाउन कहिल्यै पनि नछाड्नुहोस्। सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, हिँड्नुहोस्, उफ्रिनुहोस्, दौडिनुहोस्, कुद्नुहोस्, कुरा गर्नुहोस्, विदेश जानुहोस्, जहाँ जानुहोस्, जेसुकै काम गर्नुहोस्, सानोदेखि ठुलो जेसुकै काम गर्नुहोस्, आफ्नो मन शान्त गर्न कहिल्यै पनि नछाड्नुहोस्। मित्रहरू, जब हाम्रो मन अशान्ति हुन्छ, दुखी हुन्छ नि, त्यहाँबाट जीवनमा हामीले जेसुकै गरे पनि हामीलाई दुःखै लाग्छ। त्यसैले सबैभन्दा ठुलो शक्ति भनेको मानिसको आफ्नै मनको शक्ति हो। जतिसुकै बाहिरी जगतमा सफलता हासिल गरे तापनि यदि मानिसले आफ्नो मनलाई शान्त बनाउन सकेन भने उसलाई जिन्दगी दुःख नै लाग्छ। त्यसैले सबैभन्दा पहिलो प्राथमिकता आफ्नो मनलाई शान्त बनाएर कर्म गर्नु। हामी जुनसुकै क्षेत्रमा पल पल हामीले आफ्नो मनमाथि ध्यान दिनुपर्छ। जति हामीले आफ्नो मनमाथि ध्यान दिन्छौँ त्यति नै मन शान्त हुन्छ। जति मन शान्त हुन्छ त्यति नै बाहिरका समस्याहरू, बाहिर हिजो ठुलो लाग्ने समस्या, गर्न नसक्ने काम सजिलो बन्दै जाने गर्छ। सारा जिन्दगी मनमाथि छ, तर दुर्भाग्य चारैतिर ध्यान छ हाम्रो, आफ्नो मनमाथि ध्यान छैन भने जुनसुकै धर्म गरे पनि, जुनसुकै कार्य गरे पनि त्यो कार्य सिद्धि हुँदैन भनिन्छ, जबसम्म मन शान्त हुँदैन। त्यही मन शान्त गर्नको लागि भोजन शुद्ध गर्नुपर्छ भनियो। त्यही मनलाई शान्त गर्नको लागि मन्दिर जानुपर्छ, चर्च जानुपर्छ, गुम्बा जानुपर्छ, ध्यान गर्नुपर्छ, योग गर्नुपर्छ। सबै यो विधिहरू मात्र आफ्नो मनलाई शान्त बनाउनको लागि हो। यो मनलाई कसरी शान्त बनाउने? हरेक कामहरू बन्ने बिग्रिने मन अशान्त भएको कारणले गर्दा हुन्छ। कोही व्यक्तिको कारणले हाम्रो काम बनेको हुन सक्छ, रोग निको भएको हुन सक्छ। एउटै सत्य कारण सबैको लागि काम लाग्छ। त्यो बेला मन शान्त भएको हुन्छ, मनमा ढुक्का भएको हुन्छ, त्यही भएर धेरै रोगहरू निको भएका हुन्छन्। अरू व्यक्तिले रोग निको गर्दै जस्तो लाग्छ, भगवानले गरिदिनु भयो जस्तो लाग्छ, तर वास्तवमा भगवानले पनि तब गर्नुहुन्छ। अरू व्यक्तिको माध्यमबाट पनि रोग तब मात्रै निको हुन्छ, धेरै रोगहरू, जब हामीभित्र मन शान्त हुन्छ, आत्मविश्वास बढ्छ, हामीलाई ढुक्का हुन्छ, आफूप्रति पुरा भरोसा हुन्छ, आफ्नो मन सकारात्मक हुन्छ, आफूभित्रका सोच विचारहरू परिवर्तन हुन्छन्, तब मात्रै हामीलाई ससाना रोगहरू अरूको माध्यमबाट निको भयो जस्तो लाग्छ। वास्तवमा सत्य आफ्नै मनको अवस्था परिवर्तन भएको हुन्छ त्यो बेला। त्यसैले हामी जुनसुकै क्षेत्रमा जे काम गरौँ, जहाँ रहौँ, आफ्नो मनलाई शान्त बनाउन सकियो भने त्यही काम हिजो गाह्रो लाग्थ्यो, आज त्यही काम सजिलो बन्दै जान्छ। त्यही दुःख हिजो ठुलो लाग्थ्यो, आज मन शान्त भयो भने त्यही दुःख कम लाग्छ आफूलाई। सबैभन्दा महत्त्वपूर्ण आफ्नो मनलाई शान्त बनाएर बाहिर कर्म गर्नु। जुनसुकै कर्म पनि हामीलाई गाह्रो तब लाग्छ जब हाम्रो मन अत्यन्तै मनभित्र कुरा खेलेको हुन्छ। जब मनको अवस्था शान्त हुन्छ तब जुनसुकै कर्म पनि हामीलाई सजिलो लाग्छ। पहिलो प्राथमिकता आफ्नो मनमाथि ध्यान दिनुपर्छ।
दुनियाँप्रति हामीले ध्यान दियौँ तर आफ्नो मनमाथि ध्यान दिन बिर्स्यौँ भने हामीलाई जिन्दगीमा कसैले पनि खुसी बनाइराख्न सक्नु हुँदैन। हामीले हाम्रै मनले हामीलाई खुसी बनाउने हो। यो मनलाई हामीले बार बार जाँच्न अत्यन्तै महत्त्वपूर्ण हुन्छ। इमान्दार साथ जति हामीले आफ्नो मनलाई जाँच्दै जान्छौँ त्यति नै मनमा शक्ति उत्पन्न हुन्छ। जति मनमा शान्ति उत्पन्न भयो त्यति नै धैर्यताको शक्ति, सहनशीलताको शक्ति उत्पन्न हुन्छ। सहनशीलता भनेको, धैर्यता भनेको अरूले जे भन्नुभयो त्यही आफूभित्र डराएर मान्नु होइन। आफूभित्र त्यो डर नहुनु, क्षमा दिने भाव, आफूभित्रको अवस्थालाई सजिलो, आफ्नो मनको अवस्थालाई सजिलो भएर मात्रै अरूलाई क्षमा दिन सक्छौँ। आफ्नो मनको अवस्था सजिलो भयो भने मात्रै हामीले क्षमा दिन सक्छौँ। आफूलाई भित्र गाह्रो भएको छ भने हामीले क्षमा दिन सक्दैनौँ। त्यसैले सबैभन्दा पहिलो ठुलो धर्म आफूलाई भित्रबाट सजिलो बनाउने। आफ्नो मनलाई भित्रबाट सजिलो बनाउनको लागि बार बार आफ्नो मनमाथि ध्यान दिन अत्यन्तै महत्त्वपूर्ण छ। अरू कुनै पनि उपाय छैन। आफ्नो मनमाथि होस, किनकि सुख दिने पनि यही मन हो, दुःख दिने पनि यही मन हो नि। आफ्नो मनमाथि ध्यान बार बार दिन सकियो भने मन बिस्तारै बिस्तारै आफैमा शान्त हुँदै जान्छ। जति हामी मनमाथि ध्यान दिन्छौँ त्यति नै मन शान्त हुँदै जान्छ। तर जति हामीले दोष दिन्छौँ, आफूलाई अरूलाई धिक्कार्छौँ, त्यति नै मन अशान्ति हुन्छ। अत्यन्तै सजिलो उपाय, जब मन शान्त हुन्छ हरेक कामहरू सजिलो लाग्छ आफूलाई। अरूले बाहिरबाट देख्दाखेरि दुःख, कष्ट, पीडा भए जस्तो लाग्छ, तर यदि तपाईँ भित्रको मन शान्त छ भने तपाईँ भित्र सजिलो महसुस गर्न सक्नुहुन्छ। जति भित्र सजिलो भयो त्यति नै बाहिरका कामहरू सजिलो बन्दै जान्छ। जति आफूभित्र सजिलो भयो त्यति नै अरू व्यक्तिलाई स्वीकार्न सक्ने, आफू दुखी नभई स्वीकार्न सक्ने शक्ति उत्पन्न हुन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण पहिला आफ्नो मनलाई कसरी शान्त बनाउने, आफ्नो मनमाथिको इमान्दारताले मात्रै मनमा शान्ति उत्पन्न हुन्छ, अरू उपाय। हस्, धन्यवाद। यस्तै भिडियोको लागि म फेरि पनि लिएर उपस्थित हुनेछु। तपाईँहरूको साथ, सपोर्ट र सल्लाह भयो भने। धन्यवाद।